आज हाम्रो यहाँ पाक्दैछ बटुक। बटुक भनेको मासलाई भिजाएर मिक्सरमा पिसेर अनि तेलमा तार्ने हो। यसलाई काहीँ काहीँ फुरौला पनि भन्छन्, तर हाम्रो सुदूरपश्चिमतिर यसलाई बटुक भन्छन्। बटुकसँगै यहाँ बन्दैछ यसको, यो के हो? यो खासमा के हो? यो पुतौका अरे।
पुतौका भन्छन्।
यसमा चाहिँ के के मिसाएको छ भनेपछि
गुड, केरा,
गुड, केरा अनि पिठो।
आटा,
यो दोस्रो चरणमा पिस्नेवालामा चाहिँ हामीले रातो खुर्सानी, जिरा, यो टिमुर, अनि त्यसपछि के हो त्यसको नाम, ज्वानो, अनि यो धनियाँ राख्नेछौँ। अनि यसलाई ग्राइन्डरमा ग्राइन्ड गर्नेछौँ। यो मसला पनि यसमा रेडी भइसकेको छ।
नुन हाल्यो, हल्दी हाल्यो,
अब हल्दी र नुन हालेर यसलाई मजाले मिलाउने, मजाले चलाउने, यसलाई मजाले चलाउने बेसार र हल्दी र नुन हालेर। अनि बाँकी मसला पनि हामीले अघि नै हालिसक्यौँ, जिरो, धनियाँ अनि टिमुर, ज्वानो अनि रातो खुर्सानी हालिसक्यौँ। यसलाई मजाले चलाएर यसलाई आधी घन्टासम्म यत्तिकै राखिदिने हो। अनि त्यसपछि तेलमा तार्ने, यसरी तार्ने हो कि यो तेलमा टक्क टक्क सानो सानो डल्लो बनाएर तार्ने। अनि हामी आज चुकानी बटुक पनि बनाउनेछौँ। चुकानी बटुक बनाउने तरिका पनि म देखाउनेछु। अब हामी तयार गर्नेछौँ चुकानी। चुकानीको लागि तिल, रातो खुर्सानी, जिरा, धनियाँ, टिमुर यहाँ भुटिँदैछ। चुकानी लगभग रेडी भइसकेको छ। अब यसमा हामी कालो चुक, यो अमिलोको चुक हाल्नेछौँ। कागती पनि हाल्न सकिन्छ, तर कालो चुक बेस्ट। अमिलोको चुक, पहाडको अमिलोको चुक हो यो। दुई ढाक्कन यो हालेपछि चुकानी रेडी। अब यसलाई झान्नुपर्छ, त्यो पनि बटुकले। र पुताउका पनि लगभग रेडी हुन लाग्यो। पुतौका is epic. Wow, यो एकदम टेस्टी हुन्छ। यसको सेप हुँदैन खासमा। यसको मेन विशेषता भनेको यसको कुनै सेप हुँदैन, जस्तो बनाए नि हुन्छ। यो नजानेर भएको होइन कि यसको सेपै हुँदैन कि खासमा, त्यो यसको विशेषता। यसलाई यसरी हालिन्छ ल, टक्क टक्क। यसलाई विशेष गरी श्राद्धहरूमा, यस्तो पितृको कार्यक्रमहरूमा पकाइन्छ। विशेष गरी अरू बेलाभन्दा यसलाई चाडपर्वभन्दा पनि पितृको कार्यक्रममा बढी पकाइन्छ यो। तर आज हामी चाहिँ यत्तिकै ट्राई गरेर हो।
खान मन लाग्यो।
यो पुताउका चाहिँ यस्तो हुन्छ, यो भित्र केही पनि हुन्न, यस्तो टक्क यो पिठोको हुन्छ। अनि योमा चाहिँ चिनी हालिँदैन, गुड हालिन्छ। चाहिँ एकदमै हाइजेनिक खालको लाग्यो मलाई। बटुक चाहिँ यसरी बनाइन्छ, टक्क सानो सानो चम्चाको आकारको हुन्छ। पाकेपछि यो यस्तो हुन्छ बटुक। अब यो बटुकलाई चाहिँ यो अघि बनाएको चुकानीमा झ्वाइँ झ्वाइँ, ओ भयो भयो, धेरै होइन, झ्वाइँ हालिदिने। अनि यस्तै गरी बटुक 8-10वटा बटुक चुकानीमा हाल्ने र चुकानी बटुक भनेको यही हो। ल अब चुकानी बटुकलाई खाने भने चाहिँ यसरी हो है, बटुक खाने अनि चुकानीको चुस्की लाउने, बटुक खाने चुस्की लाउने, यो स्टाइलमा खाने हो चुकानी बटुक चाहिँ। यो खालको पानीपुरी जस्तो पनि मान्न सकिन्छ, तर पानीपुरीमा चाहिँ जिउभित्र हाल्ने हुन्छ, तर यो चाहिँ बटुक नै हाल्ने हो। हाम्रो रेडी छ यहाँ पुतौका। पुतौका यो चाहिँ यो जुनसुकै सेपको पनि हुन्छ।
गुड, केरा अनि पिठोको कम्बिनेसन। यो पुताउका जस्तो सुकै सेपको पनि हुन्छ, यसलाई कुनै सेप दिनुपर्ने आवश्यक हुँदैन। अनि त्यस्तै बटुक, बटुक भने यो बटुक यहाँ फेरि पाक्दै पनि छ बटुक। अनि यो चुकाउनी, चुकानी, चुकाउनी होइन चुकानी, चुकाउनी फेरि फरक हो फेरि। यो बटुक यसमा अघि यहाँबाट हालेको हो। यो बटुक सब रेडी भइसक्यो, खान मात्रै बाँकी छ। र है हजुरहरू पनि ट्राई गर्नुहोला है। ल